Hello everyone, welcome back to Aditya Vlogs. So I hope तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज 13 तारिक 13th अगस्तमा हामीलाई लेबोङ लाँदैछ अब त्यही परेड खेलाउनु। र हाम्रो केटाहरू सबैजना यता छ, केटाहरू होइन सबैजना यता आइरहेको छ। र अब हामी चाहिँ यहाँ गएर बसमा चढ्नु छ है, तर बस चाहिँ कहाँ छ थाहा छैन होइन। हामी सिधै बसमा पुगेर भेटौँ। अब चाहिँ हामी चढिसक्यो बसमा होइन। अन्त केटाहरू दामी छ पछि। केटाहरू इन्जोय गर्दैछ, इन्जोय। चोरी चोरी हेर्छन् मलाई। आज हामी सिधै लेबोङमा पुगेर, लेबोङमै पुगेर भेटौँ। अब चाहिँ हामी बसबाट पनि झरिसक्यो। अब हामी लेबोङ ग्राउन्ड जानुपर्छ। अब बसबाट पनि झरिसक्यो। अब चाहिँ हामी लेबोङ ग्राउन्ड पुगेर भेटौँ। अब चाहिँ हामीले लेबोङको ग्राउन्डभित्र है पहिला टिकिसके। हाम्रो स्कुलको अहिले बोर्ड बोय मामु बोर्ड देखाइदियो ल। यही हो हाम्रो दार्जिलिङ गभर्मेन्ट हाई स्कुल। राम्रो खेल्नु चाहिँ भाइहरू ल। मामु तिमीले फाड्नुपर्छ है बोर्ड बोयले। अम्बो घाम चाहिँ डरलाग्दो लाग्दै रहेछ। अब तपाईँहरूलाई 15 तारिकको पनि आउँछ भ्लग। अब कति कति घन्टा जस्तो उठ्नुपर्छ होला है, कति घन्टा जस्तो उठ्नुपर्छ होला। अब हामी ग्राउन्ड चाहिँ यही हो। यहाँ चाहिँ फुटबलहरू खेल्दै रहेछ। अब हामी एकछिन यहाँ माथि बस्छु, एकछिनबाट म देखाउँछु। अब चाहिँ यहाँ सबै स्कुल घर आइसक्यो। हाम्रो स्कुल केटाहरू यहाँ छ, हाम्रो स्कुल घर चाहिँ यहाँ छ। अब एकछिनमा सुरु हुन्छ त्यो, अब सिधै सुरु हुँदा भेटौँ है हामी। र अब चाहिँ सुरु हुन आँट्यो। र अब अझै सबैजना यहाँ छ, यहाँ एनसिसी पार्टीहरू छ सबैजना। सो म तपाईँहरूलाई भिडियो पनि देखाउने छु। मेरो आजको क्यामेराम्यान चाहिँ यहाँ छ।
सलामी दिने क्रममा राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति मञ्चतर्फ अघि बढिरहेका छन् दार्जिलिङ गभर्मेन्ट कलेजका बोइज सिनियर डिभिजन एनसिसी क्याडेटहरू। यहाँहरूलाई जोरदार तालीले स्वागत जनाउनुहोस्। नयन राईको अगुवाईमा गभर्मेन्ट कलेजका एनसिसी क्याडेट्सहरू राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अगाडि बढिरहेका छन्। दार्जिलिङ गभर्मेन्ट कलेजका पछि पछिबाट भास्कर थापाको अगुवाईमा सेन्ट जोसेफ कलेजका एनसिसी सिनियर डिभिजन बोइज कन्टिजेन्टका विद्यार्थीहरू अघि बढिरहेका छन्।
निम्ति अघि आइरहेका छन् हाम्रा नानीहरू जो रहेको छ घुम जोरबङ्गलो बोइज सिनियर डिभिजनका एनसीसीका नानीहरू। यसलाई अगुवाई गरिरहेका छन् नानी शङ्कर थापाले, क्याडेट दीपङ्कर सुब्बाले। यसरी नै गभर्नमेन्ट कलेजका गर्ल्स आशिका बीके को अगुवाईमा अघि बढिरहेका छन् राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति एनसीसी सिनियर विङ्सबाट। यसै गरी सेन्ट जोसेफ गर्ल्स कलेजबाट आस्था राईको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेका छन् एकदमै जोशपूर्णले। साउथ फिल्डका नानीहरू पनि यसरी नै जोशपूर्ण आइरहेका छन्। राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति मञ्च अघि आइरहेका छन् अङ्किता दाहालको अगुवाईमा।
प्रीति राईको अगुवाईमा घुम जोरबङ्गलो कलेजका एनसीसी क्याडेट्सहरू राष्ट्रिय ध्वजलाई सलामी दिन मञ्च अगाडि बढिरहेका छन्। यहाँहरूलाई हार्दिक स्वागत जनाउँदछौँ।
आरकेएसपीका एनसीसी क्याडेटहरू आइरहेका छन् मञ्च अघि राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति आशिका आशिष वाल्मीकिको अगुवाईमा।
76औं स्वतन्त्रता दिवस समारोहमा गोर्खा स्टेडियम लेबोङमा आयोजन गरिएको आजको यस पर्वमा स्वतन्त्र दिवस समारोहमा अब यहाँहरू समक्ष राष्ट्रिय झण्डालाई सलामी दिन सेन्ट रबर्ट्स हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरू अघि आइरहेका छन्। हामी देखिरहेका छौँ राष्ट्रिय ध्वजलाई सलामी दिन आएका सेन्ट रबर्ट्स हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरू। यहाँहरू सबैलाई जोरदार थपडीले हामी अभिवादन जनाऔँ।
76औं स्वतन्त्रता दिवसको शुभ उपलक्ष्यमा हाम्रा राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति अघि बढिरहेका छन् टर्नबुल एनसीसीका क्याडेटहरू, जसलाई अगुवाई गरिरहेका छन् विशाल थामीले।
आजको यस शुभ पर्वमा घुम गर्ल्स जुनियर डिभिजन एनसीसी क्याडेटका विद्यार्थीहरू अगाडि बढिरहेका छन्। अनुष्का सार्कीको अगुवाईमा यहाँहरूलाई हामी हार्दिक अभिनन्दन गर्दै स्वागत जनाउँदछौँ। आर्मी पब्लिक स्कुल जलपहाडका एनसीसी क्याडेटहरू आजको शुभ पर्वमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अगाडि बढिरहेका छन्।
मञ्च अघि आइसकेका छन् हाम्रा छात्रहरू, उहाँहरूलाई जोरदार थपडीले स्वागत जनाइदिनुहोला। यसैगरी हाम्रा राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति मञ्च अघि आइसकेका छन् दार्जिलिङ गभर्नमेन्ट हाई स्कुलका छात्रहरू आयुष देवानको अगुवाईमा। उहाँहरूले पनि एकदमै जोस देखाइरहेका छन् र सम्पूर्ण महानुभावहरूलाई यहाँबाट आवेदन गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, उहाँहरूलाई जोस दिनुहोस्, जोस बढाइदिनुहोस् र जोरदार थप्पडी दिनुहोला। यसै गरी अब अघि बढिरहेका छन् घुम बोइज हाई स्कुल सेकेन्डरी स्कुलबाट वाङ्गेल तामाङको अगुवाईमा हाम्रा राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति उहाँहरूलाई पनि जोरदार थप्पडी दिनुहोला।
घुम बोइज हायर सेकेन्डरी स्कुल पश्चात राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढेका छन् ज्ञानोदय निकेतन स्कुल, जसलाई अगुवाई गरिरहनु भएको छ रिग्जेन तामाङद्वारा।
यसरी नै राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति मञ्च अघि आइरहेका छन् म्युनिसिपल गर्ल्सबाट, जसलाई अगुवाई गरिरहेका छन् रिक्सान तामाङले। म्युनिसिपल गर्ल्स हाई स्कुल पछि आइरहेका छन् हाम्रा नेपाली गर्ल्स हाई स्कुलका नानीहरू, जसलाई अगुवाई गरिरहेका छन् सपना थापाले। अनि उनीहरू मञ्च अघि आइसकेका छन् राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति। नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुल दार्जिलिङको पछि आइरहेका छन् सेन्ट टेरेजा हायर सेकेन्डरी स्कुलका नानीहरू आफ्नो राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति। अनि यस ग्रुपलाई अगुवाई गरिरहेकी छिन् अनिशिन्त लेप्चाले।
सृजना छेत्रीको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अगाडि बढिरहेका छन् शान्तेश्वरी गभर्नमेन्ट गर्ल्स हाई स्कुलका विद्यार्थीहरू। यहाँहरूलाई पनि हामी हार्दिक अभिनन्दन टक्र्याउँदै स्वागत जनाउँदछौँ। यसै गरी आजको यस शुभ पर्वमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अगाडि बढिरहेका छन् सेन्ट माइकल स्कुल दार्जिलिङका विद्यार्थीहरू, जसलाई सुनिता थामीले अगुवाई गरिरहेका छन्। यहाँहरूलाई पनि हामी हार्दिक स्वागत जनाउँदै मञ्चतर्फ अघि बढ्न निवेदन टक्र्याउँदछौँ।
यस, हाम्रो बोट बोय राहुल चाहिँ प्र्याक्टिस पनि सक्यो र अब चाहिँ हामी घर फर्किँदैछौँ। अब हामी सिधै माथि बसमा पुगेर भेटौँ। सो अब हाम्रो स्कुलको बसहरू चाहिँ हजुर यहाँ रहेछ अगाडि। केटाहरूले चाहिँ पहिला आहा सिटहरू बुकिङ गरिसकेको छ। कहाँ बस्नुपर्ने हौ? यहाँ रहेछ है, यहाँ बस्दिने। र हामी चाहिँ अहिले बसमा पनि चढिसकेँ। र तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो मन परेमा प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिदिनुहोस्। Bye bye.